अब हाम्रो यहाँ सामान्य प्रशासन मन्त्रीको जुन कुरा बाहिर आइराखेको छ, अब आज आएर त उहाँले त्यो मेरो बोली नै होइन भनिदिनु भयो। किनभने विगत समयमा महराजीको पनि यस्तो एउटा बोली आएको थियो 50 करोडको काण्डमा। हाम्रो यो गोकुल बाँसकोटाको त अहिलेको बच्चा बच्चालाई पनि त्यो कुरा थाहा छँदैछ। महराको बिर्सिसकेको हुनसक्छ, ठ्याक्कै यस्तै हो जे आज सामान्य प्रशासन मन्त्रीको हकमा आएको छ। गोकुल बाँसकोटाको त जम्मैलाई थाहा छ, उहाँले छाडा बोलेको लगायत 70 करोडको कुरा चाहिँ बजारमै छ, तर उहाँहरू फिलै गर्नुहुन्न। अब समस्या के भयो भने जनताले उहाँहरूलाई नै फेरि लगाइदिनुहुन्छ ल्याप्से। फेरि हामी होइन भन्छौँ, जनता कहाँ हामीलाई त यस्तै प्रतिनिधि चाहिन्छ भन्ने खालको उहाँहरूको विजयले चाहिँ देखाउँछ। त्यसकारण मोरल र इथिक्सको जुन अभ्यास छ हाम्रो समाजमा, यसमा पनि हामीले पुनरावलोकन गर्नुपर्छ कि भन्ने देखिएको छ। पराजित भएको मान्छेलाई राष्ट्रिय सभामा लैजाने, नातेदारी नभयो भने त केही पनि हुँदैन, अझ व्यभिचार पनि जोडिन्छ। त्यो कथा हाल्नेहरू रोजी रोजी मन्त्रालयमा गइराखेका हुन्छन् र माथि गएर उनीहरूले चाहिँ हामीलाई नैतिकताको पाठ सिकाइरहेका हुन्छन्। एकदम गम्भीर विषय यो बन्यो। नेपाली जस्तो हाम्रो राजनजीको म सुन्छु धेरै, हाम्रो ताराजीको पनि आजै सुने मैले पहिलोचोटि। हाम्रो सम्धि मन्त्रीज्यूको त अब नामुद व्यक्तित्व नै हुनुहुन्छ, मेरो मित्र पनि हुनुहुन्छ, सुनिया अझ कानुन व्यवसायी पनि हुनुहुन्छ। जनताले यो संविधानले के भनेको छ भने जनता सोभरेन, सोभरेन जनताले 5 वर्षको लागि नो भनेको मान्छे कसरी राष्ट्रिय सभामा पुग्छ ल भन्नु त, लज्जाको कुरा होइन। त्यस्ता मान्छेले हामीलाई नैतिकताको पाठ सिकाउँछन्। योभन्दा घिनलाग्दो र लाजमर्दो कुरा के हुनसक्छ? त्यसकारण वेस्ट मिनिस्टरियल सिस्टम्सको जुन मोरल र इथिक्स सम्बन्धी चाहिँ आइडियोलोजी छ, फिलोसफी छ, त्यसलाई हामीले पूर्णतः इग्नोर गरेका छौँ। यहाँ व्यवस्थाको कुरा, व्यवस्थालाई बदनाम गरियो, के के गरियो भन्ने कुरा आएको छ। यो आचरणले व्यवस्थामाथि प्रश्न उठेको हो नि त। त्यसकारण मोरल र इथिक्स फर्स्ट। नम्बर 2, बजेटको कुरा अघि पनि आयो। अब उहाँहरूलाई म यत्रो युवा सांसद हुनुहुन्छ, भोलि मन्त्री हुनुहोला, देशको प्रधानमन्त्री हुनुहोला, अब उहाँहरूले पनि त बुझ्नु जरुरी छ। जस्तो बजेटको सन्दर्भमा हाम्रो बजेटको के छ त, 18-19 खरबको हाम्रो बजेट छ, त्यसमध्ये 61% तलब भत्तामा जान्छ। त्यसको एउटा भागीदार म पनि छु, पेन्सन खान्छु। उहाँहरू त मालामालै हुनुहुन्छ, अझ मन्त्री हुनुहुन्छ, सारा कुरा हुनुहुन्छ। 61% हाम्रो चालुमा जान्छ तलब भत्तामा, र 39%, त्यसमा चाहिँ 19% ब्याजको लागि छुट्याउनुपर्छ हामीले, रह्यो हार्डली 20%। 20% मध्ये कमिसन र चुहाटमा कति छुट्याउनुहुन्छ ल तपाईँ, कति छुट्याउनु ल छुट्याउनु त कि कमिसन चुहाट कि हुँदैन? चुहाट अनिवार्य हुन्छ। मेलम्चीबाट पानी यहाँ पठाइयो भने आधी मात्रै यहाँ आइपुग्छ, बाटैमा चुइन्छ। बिजुलीको पनि यही हुन्छ, चुहाट त हुन्छ हुन्छ। यहाँबाट एउटा सामलको पोको लिएर चाहिँ डडेलधुरा गइयो भने कति त ती के हुने हो, झोलामा टाँसिने होला, चुहाट त हुन्छ हुन्छ। त्यसकारण मैले चाहिँ कमिसन र चुहाटमा 10% छुट्याइदिने गरेको छु। रह्यो 10%। 100 वर्षसम्म हाम्रो देशमा कुनै पनि विकास हुनेवाला छैन, म यो लेखेर दिन्छु। 100 वर्ष यो सडक त्यसको लागि उदाहरण छ। म यो ठाउँमा आउँदाखेरि हरेकचोटि यो बाटो किन नबनेको भन्छु। यत्र यत्र नीति निर्णयमा बसेका मानिसहरू यहाँ आएर चाहिँ बारम्बार चाहिँ सम्भाषण गरिरहेका हुन्छन्। यो लयन त यसले 10 करोडभन्दा बढी यसको इन्कम छ यो परिसरको, कहाँ जान्छ त्यसको पैसा ल भन्नु त? अनैतिक यति कि यत्रो जुङ्गा मुठा भएको, सबभन्दा ठुलो जुङ्गाको मुठा भएको र भुँडी भएको मान्छे समाज तथा महिला मन्त्री भइदिन्छ। राजेनजी भए तपाईँ महिला मन्त्री हुनुहोला नि, हुनुभयो भने जुङ्गा काटेर मात्रै जानु होला। यस्तो छ मोरल र इथिक्ससँग मैले जोडेको क्या। त्यस कारणले बजेटको जुन सिस्टम छ हाम्रो बजेट अस्ति के भयो त त्यहाँ भन्दाखेरि अमरेश कुमार सिंहले बजेट विनियोजनको जुन विधि छ त्यो चाहिँ 5वटा जिल्ला मात्रै केन्द्रित भयो। यो गर्ने भने त विकासको प्रतिफल तलसम्म पुग्न सम्भव हुँदैन। त्यस्तो हो भने कुनै अर्कालाई लिजमा दिउँ यो देश, तपाईँहरूले चाहेको के हो भनेर माथिल्लो भाषा र तल्लो भाषा, माथिल्लो भाषाले मात्रै तल्लो भाषालाई क्वालिफाई हुने गरी उहाँले बोलेको कुराले यो देशद्रोह हो भनियो त्यहाँ। त्यो भन्नेमा हाम्रो ताराजीहरू पनि हुनुहुन्थ्यो कि कसो हुनुहुन्थ्यो, ठुल्ठुलो उहाँहरूले आवाज उठाउनुभयो। अर्को एउटा लुवाङ्गेले मधेसमा ढिलो होला चाँडो होला तर तराई जान्छ भन्दाखेरि एक शब्द उहाँहरू बोल्नुहुन्न। एउटा स्वतन्त्र सांसदले आफ्नो मनमा लागेको क्रन्दन प्रसङ्गवश सन्दर्भका लागि आफ्नो अभिव्यक्तिलाई स्ट्रेस दिनको लागि राम्रोसँग सुन्न होइन भने हुँदैन, विकासै हुँदैन यो तरिकाले त। देशलाई के लिजमा दिन खोजेको हो भनेर वाट त लगाएको उसले, यति हो उसले गरेको। यो देशद्रोह हो भनेर चाहिँ तलबाट चाहिँ साथीहरू कुर्ले। खुल्लम खुल्ला देश चाहिँ टुक्रिन्छ, समय लाग्ला, मेरो पिँढीमा नहोला तर आउने पिँढी नै सही, तर यो चाहिँ भाग बाहिर जान्छ भनेर बाहिर गएर नेपालको पुलिसले मलाई दुर्व्यवहार गर्यो, बिहारको पुलिसले मलाई सपोर्ट गर्नु पर्यो, बिहार सरकार भारत सरकार भनेको कुरालाई चाहिँ हाम्रो संसदले चाहिँ आकर्षणको विषय बनाएन, चासोको विषय बनाएन। आश्चर्य होइन यो। त्यसपछि मानिसमा एउटा असन्तुष्टि मानिसको मनमा व्यग्रता रूपमा चाहिँ अगाडि आएको छ। विकासको प्रतिफल पनि ठिकसँग आइराखेको छैन, आचरण पनि सांसद मन्त्रीहरूको ठिकसँग भइराखेको छैन, रोजगारीका दायराहरू। अब यहाँ मन्त्रीजी, अघि मन्त्रीजीले उद्योग मन्त्री हुँदाखेरि के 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 भन्नुभयो होइन, सुन्नुभयो तपाईँहरूले। उहाँहरू जस्तो मान्छेले त नीतिगत बोल्न सक्नुपर्छ नि त। हाम्रो औद्योगिकरण राजन बाबु जस्तो मान्छेले त बुझ्नै पर्यो क्या। तपाईँहरू सम्माननीय माननीयज्यू, सम्माननीयज्यू, हाम्रो आदरणीय नेताज्यू भन्यो त्यो शब्द जोडेर मात्रै हुँदैन। आर्थिक नीति कस्तो त हाम्रो? 21औँ शताब्दीमा अनौद्योगिकरणमा कुनै पनि मुलुकलाई पठाएर कृषिलाई व्यवसायीकरण नगरिकन, रोजगारीको दायरालाई विस्तार नगरिकन कुनै पनि मुलुक आत्मनिर्भरमा जान्छ? पूर्ववर्ती व्यवस्था जति निरङ्कुश भए पनि पूर्वाधार त उसले नै दिएको हो नि त। कल कारखानाहरू खुलेका हुन्, हाम्रो पालामा क्रमशः तिनीहरू चाहिँ बन्द भए। बन्द हुनुपर्ने कारण के हो त? ल अपरिहार्य कारण भयो भने हामी एउटा अन्डरस्ट्यान्डिङ बनाउला, ल अपरिहार्य कारण भयो भने। तर जत्तिकै कठिन र चुनौतीपूर्ण भए पनि कल कारखाना नखोलिकन रोजगारी कहाँ बढ्छ त? फलस्वरूप के भयो भने जस्तो भ्रिकुटी कागज कारखाना थियो, एभरेस्ट कागज कारखानाहरू थिए, त्यसले गर्दाखेरि हाम्रो 50% भन्दा बढी कागजमा हाम्रो आत्मनिर्भरता थियो। फलस्वरूप बच्चाहरूले सस्तोमा किताब पढ्न पाउँथे, कपी पढ्न पाउँथे, स्टेसनरीमा हुन्थ्यो, प्लास्टिकमा थियो, अरू कुरामा हामी आत्मनिर्भर हुँदै गइरहेका थियौँ। सिमेन्टको कुरा पनि यही थियो, अरू कुराहरू पनि थिए, धागो थियो, कपडा थियो, सारा कुराहरू थिए। ती किन बन्द गर्नुपर्ने हामीले? जस्तो अहिलेको पिँढीले देखेकै थिएन कि यहाँ ट्रली थियो, त्यो ट्रलीलाई किन बन्द गर्नु? ट्रलीलाई त विस्तार गरेर हामीले मेट्रोमा पो लैजानु पर्थ्यो, हतनपत ट्रली किन बन्द गर्नुपर्ने? अब अहिले रसुवागढीको चाहिँ पुल हाम्रो बन्द भयो। अब हाम्रो यतातिरको नाका अवरुद्ध हुने बित्तिकै योभन्दा रसुवागढी पट्टिका मानिसहरूको जीवन पद्धति अब तोबा हुनेवाला छ। त्यहीँबाट अलिकति रोजगारी थियो, सानोबाट चिया बेच्थे, सानोबाट माछा बेच्थे, जीवन चलाउँथे। ल हेर त अहिले के भयो, 30 जनाभन्दा बढी मान्छे बेपत्ता भएका छन्, हामीलाई कुनै सन्ताप छैन। यस्तो पनि कुनै हुन्छ? आफ्नो देशको यत्रो जनसङ्ख्या प्रभावित भएको कुरा, यति मान्छेको ज्यान हताहती भएको कुरा हुँदाखेरि हामी सुनेको नसुने जस्तो गरेर जाँडखाएर हिँड्ने हो? खोइ त संवेदनशीलता नेपालीहरूमा थाहा छ रसुवागढीको अहिलेको स्थिति के छ? खोइ त यसलाई लिएर आपतकालीन बैठक संसदभित्र भएको, खोइ त यसलाई लिएर चर्चा परिचर्चा। 3 अरबभन्दा बढीको चाहिँ त्यो एउटै पुल बन्ने छ। अब के हुन्छ हाम्रो भन्दाखेरि यतातिरको एउटा, यतातिरको मात्रै एउटा हाम्रो अब एक्सेस भयो कोदारी राजमार्ग, त्यो पनि भोलि के हुने हो थाहा छैन। त्यसपछि हामी इन्डिया लक भएर जान्छौँ र चाइनाले त्यो पुल बनाइदिने सम्भावना म एकदमै कम देख्छु, किनभने हाम्रो चरित्र ठिक छैन। हामीहरू चाइनाको जो नेसनल सेक्युरिटी हो त्यसको संवेदनशीलतालाई बुझ्दैनौँ। भिजिट भिसा त्यस अन्तर्गत राखेर हेर्नुपर्छ। भारतले यही कुरा गम्भीर रूपमा उठाइराखेको छ। अघि राजनजीले पनि भन्नु 75-80 जना सन्देहास्पद व्यक्तिहरू अब के बाँकी रह्यो? भोलि त त्यसो हो भनेदेखि त एयरपोर्ट क्याप्चर गरिदिन्छन् उनीहरूले। विषय त यो हो नि त, भिजिट भिसा को गयो को गएन भन्ने विषय होइन यो। कसले कति पैसा कमायो कि यो पनि होइन, यो सेटिङमा हुन्थ्यो कि हुँदैन थियो यो पनि होइन। तर मुख्य कुरा चाहिँ यो कारणले भोलि हाम्रो देशमाथि हस्तक्षेप, इन्डियाले त क्यानाडामा गएर ढालिदियो। अहिले त फोर्थ इकोनोमिक पावर हो इन्डिया भनेको त, हामीले पो हेपेको, किनभने हाम्रा पुर्खाहरूले लडेर यो देशलाई जहिले पनि स्वतन्त्र राखेको हुनाले नेपालीहरूको मनोबल उच्च छ, डराउँदैन हो। नत्र भने कुवेतमा यस्तो दिदीबहिनीहरू कुवेतमा गएर घरेलु कामदार गर्न सक्ने हिम्मत कहाँ आउँछ भन्नु त? मलाई त उनीहरूसँग हिम्मत कुराकानी गर्न डर लाग्छ, अनि यिनीहरू कसरी कुवेतमा गएर काम गर्छन् त? किनभने भित्रैदेखि के हुन्छ देखा जाएगा भन्ने एउटा चाहिँ हिम्मत हाम्रो इतिहासको परम्परा त्यो भएको हुनाले हामी यो कुरा गरिरहेको छौँ। भोलि यसमा हस्तक्षेप भयो भने के हुन्छ त?
नहुँदासम्म त ठिकै छ, भइहाल्यो भने त सिद्धियो त। देखिरहेछौँ मध्यपूर्वमा कस्तो हुन्छ, कहाँसम्म हुन्छ भन्ने कुरा। त्यो भएको हुनाले हामी गम्भीर हुँदै जानु पर्यो, गम्भीरताका लागि पूर्वाधारहरू बनाउँदै जानु पर्यो, हामीमा सचेतनता र जागरुकता बढ्दै जानु पर्यो, हामीले आत्मनिर्भरतालाई विकास गर्दै जानु पर्यो भन्ने लडाइँ तपाईँहरूले लडिदिनु पर्ने। तपाईँहरूले हाउसमा यस्तो खालको गम्भीर कुरा कहिले पनि उठाउनुहुन्न। तपाईँहरूले एउटालाई निषेध गर्नुहुन्छ, के कारणले गठबन्धन जोड्नुहुन्छ, के कारणले गठबन्धन तोड्नुहुन्छ, त्यो चित्तबुद्धो कुरा तपाईँहरू बाहिर ल्याउँदै ल्याउनुहुन्न। प्रचण्डलाई थपकन देउपासँग त्यो तलमाथि गरिरहनु के आवश्यक थियो? अढाई अढाई वर्षको थियो, अढाई अढाई वर्ष शासन गरेको भए अहिलेसम्म केपी ओलीको सान्दर्भिकता हामीले बोल्नै पर्ने थिएन, आफै किनारा लाग्थ्यो। अब सङ्घीयतामा आउँदाखेरि अब त्यस कारण मैले के भनेको भनेदेखि चालुमा यत्रो हाम्रो खर्च हुन्छ, हरेक प्रदेशमा 8 जना 10 जना 12 जना, मधेसवादीले त 20 जनासम्म चाहिँ मन्त्री बनाए, कसरी पाल्ने हामीलाई तिनीहरूलाई भन्नु त? अब कार्यशैली कस्तो छ, एउटा यहाँको मेयर हेर्नु त, एउटा मेयरमाथि लागेका राजनीतिक दलहरू अब धरानको त्यत्तिकै छ, अन्यत्र त्यत्तिकै छन्। हामी सङ्घीयतामा गएका छौँ तर हाम्रो आचरण सङ्घीयता पटक्कै छैन। अब मलाई एकजना यो नगर विकास समितिको अध्यक्ष आउनुभएको थियो धादिङबाट, के नगर विकासको अधिकृत पनि काठमाडौँबाट जाँदो रहेछ मेयर साहब भनेर मैले सोधेँ। हजुर भन्नुहुन्छ अधिकृत पनि, सुब्बा पनि काठमाडौँबाट जान्छ अरे। अनि यो सङ्घीयताको के अर्थ भयो त? सुब्बा पनि यहाँबाट जाँदो रहेछ अनि उसको लोयल्टी केन्द्रसँग हुँदो रहेछ, अनि सङ्घीयताको आफै धज्जी उडेन। हामी देखिरहेछौँ 88 कि 90 दिनपछि बल्ल हिजो एक मिनटको लागि काठमाडौँ महानगरपालिकाको चाहिँ बैठक बस्यो। कस्तो किसिमको कायदा हो? त्यसकारण मैले राजनजी यो कुरा उठाउनु होला, तपाईँ राम्रो पनि बोल्नुहुन्छ, अनिवार्य यो कुरा उठाउनु होला। जिल्ला समन्वय समिति तुरुन्तै खारेज गर्नुपर्छ। जिल्ला समन्वय समिति हामी सङ्घीयतामा गइसक्यौँ, स्थानीय छ, प्रदेश सरकार छ, अनि जिल्ला समन्वय समिति हामीलाई किन चाहियो ल भन्नु त? एकजना कार्यकर्तालाई, एकजना आसेपासेलाई पदाधिकारी बनाउनको लागि एउटा जिल्ला समन्वय समिति चाहिँ हामीले बेहोर्नु परिराखेको स्थिति छ। त्यो भएको हुनाले हामीलाई सजिलो छैन। त्यस कारण मैले तिनवटा कुरा मुख्यतः आज फोकस गरेँ, मोरल र इथिक्स एउटा पहिलो कुरा मैले यसमा जोडिदिएँ। त्यसपछि चाहिँ बजेटको कुरा, बजेट पोइन्ट अफ भ्यूबाट मैले के भने जसरी बजेट विनियोजन गर्ने पद्धति हामीसँग छ, विकासको सम्भावना एकदमै छैन, हुनै सक्दैन। अब यतापट्टि उहाँहरू चालु खर्चतर्फ एउटा त्रिभुवन विश्वविद्यालय चलाउन नसकेर आचु आचु छ, अब दिनको एउटा विश्वविद्यालय खोल्नुहुन्छ, 18-20 विश्वविद्यालय हामीसँग अलरेडी भइसके, अब कसरी पाल्ने हामीले तिनीहरूलाई भन्नु त ल? अब भोजपुरमा विश्वविद्यालय, अब एउटा क्याम्पस चलाउन सकिँदैन आज भोजपुरमा, अब कसरी खाँदबारीमा कसरी विश्वविद्यालय चलाउने भन्नु त? फेरि त्यो चलाउँदैन कस्तो, अध्यक्ष खाँदबारीको हुँदो रहेछ, उपाध्यक्ष चाहिँ अथवा सिनेटर चाहिँ भोजपुरको हुँदो रहेछ। अनि संरचना खडा गर्दाखेरि आधी एपार्टमेन्ट सङ्खुवासभा बनाउनु पर्ने अरे, आधी एपार्टमेन्ट भोजपुरतिर बनाउने, हेर्नु त खिचातानी, अब धान्ने कसरी त हामीले त? यो तरिकाले अब लास्टतिर चाहिँ आउँदाखेरि हाम्रो अहिलेको सरकारको कुरा गर्दाखेरि जस्तो 2-3 जना व्यक्तिहरूमा चाहिँ नेपाल र नेपालीको ठुलो चासो थियो, कुलमानसँग चासो थियो, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिसँग चासो थियो, अब अर्को एकजना कुन चाहिँ थियो, त्यो 3 जनासँग चाहिँ हाम्रो मुख्यतः चासो थियो। अब अहिलेको सरकारले ती 3 जना नै सबैभन्दा ठुलो चाहिँ आँखाको कसिङ्गर भए के कारण हो त? के कारणले उनीहरूलाई नहटाइकन नहुने स्थिति आयो भन्दाखेरि त्यहाँ दलीय स्वार्थभन्दा अर्थ केही पनि देखिएन। त्यसपछि हामी के चाहन्छौँ, कस्तो राजनीतिक प्रणालीलाई चाहिँ हामीले अभ्यासमा लिन चाहेको भन्ने प्रश्न मान्छेको मनमा यसरी उठ्यो। असन्तुष्टि धेरै बढेर जानुको कारण चाहिँ त्यो हो। यो व्यवस्थासँग सम्बन्धित थिएन, तर यो अवस्थासँग त म आफै सन्तुष्ट छैन, यो सडकको अवस्थासँग म आफै सन्तुष्ट छैन। के कारणले यो सडक यस्तो भइरहनु पर्ने हो त? यो एउटा दृष्टान्त मात्रै सर्वत्र छ। कहीँ जानुहोस् तपाईँ, धुलीखेलको ओह्रालो जानुहोस् अथवा यो दाउन्नेको सडक, कतिवटा बसहरू दुर्घटना भइसक्यो त, के कारणले यस्तो भइराखेको छ त? त भनेपछि कहाँ लगेर जोड्यो त आम जनसमुदायले भनेदेखि नेताहरू ठेकेदारसँग मोलतोल गर्छन् र समयमा ठेक्कापट्टा सम्पन्न। यही यहाँको अस्ति म नाथोमा एउटा लेक्चर लिन गइरहेको थिएँ, मलाई चाहिँ अब यहाँ एउटा जुन टेकुनेरीको जुन पुल छ, त्यो टेकुनेरीको पुल के अरे बाबु भनेर मैले सोधेँ। त्यो पुलको नाम मैले कति वर्ष भयो राजनीति लोगन त टेकुको तपाईँलाई थाहा होला, कति वर्ष भयो त्यो अहिले त्यसरी उत्तानो परिरहेको।
अरबौँ रुपियाँको पुल होला त्यो। अब अहिले त्यसको माथि चाहिँ धान रोपिराखेका छन्। त्यो चाहिँ पुल, त्यो पुल कुन अरे बाबु भनेर मैले भनेको पप्पु पुल हो डाक्टर साहब भनेर भनिदिएँ। ल हेर्नु, बच्चा बच्चालाई पनि थाहा भइसक्यो कि पप्पु कन्स्ट्रक्सन भन्ने। अब ऊ पप्पु मेरो विचारमा सांसद भइसक्यो यहाँ, र उसले त्यो पुल अहिले पनि हस्तान्तरण गरिरहेको छैन। अब यतापट्टिको पुल जुन टेकुको पुल भत्क्यो भने अनि हाम्रो के हालत हुन्छ त? यो राजधानीको स्थिति हो। किनभने नखुमा जुन एउटा मान्छेले ज्यान गुमाउनु पर्यो बाढीको बेला गत वर्ष, अब भिजिबिलिटी भएन भन्ने तर्क आयो। काठमाडौँमा एउटा चाहिँ ल ठिक छ सशस्त्रको हो, एउटा प्रहरीलाई पनि हाल्दै हुन्छ गाँठे त त्यहाँ त, तर भिजिबिलिटी हुँदैन भनेर हेर्दा हेर्दै हेर्दा हेर्दै 3 जनाको ज्यान गयो। हाम्रो इफिसियन्सी चाहिँ कस्तो, त्यहाँ जम्प गरेर एकजना मान्छेले चाहिँ एउटालाई चाहिँ उद्धार गरेको रहेछ, मैले गरेको भनेर एउटा आइदियो। 5 दिन पछाडि अर्को आएर उसले त होइन मैले हो भनिदियो, कसले गरे हो त त्यो? इफिसियन्सी हाम्रो त्यस्तो छ। त यो भएको हुनाले अभ्यास हाम्रो निराशाजनक छ। फलस्वरूप हामीले चाहिँ यो व्यवस्थामाथि अनेक किसिमका आशंकाहरू उठाएका हौँ। यो उठाउन पाइन्छ, जनताको जायज अधिकार हो, लोकतान्त्रिक अधिकार पनि हो र समग्रमा हेर्दाखेरि सरकारको पर्फर्मेन्स भने जस्तो भइराखेको छैन। मलाई पनि थाहा छ यो व्यवस्थामा यो अवस्थामा काम गर्न धेरै गाह्रो छ। जस्तो मै प्रधानमन्त्री भएँ, मै शिक्षा मन्त्री भएँ, मै भिसी भएँ, केही पनि गर्न सकिँदैन। म भिसी भएँ मान्नु सिधै विद्यार्थीहरूको, कर्मचारीहरूको, प्राध्यापकहरूको प्रतिनिधिमण्डल आउँछ र टेबलमा बस्छ। किन यहाँ बसेको भन्यो भने कालो मोसो खनाइदिन्छ। किन खनाएको म भन्नै सक्दिनँ। हिजो मात्रै कहाँको सुर्खेत कि दाङको हो कालो मोसो लगाएको। कालो मोसो लगाउने त अहिले नियमित प्रक्रिया जस्तो भइरहेछ। भनेपछि हामी कति बर्बर अवस्थामा छौँ आज पनि। मान्छेले गल्ती गरेको होला तर कालो मोसो त न्याय होइन नि त। गल्ती गरेको पनि त कानुन बमोजिम ऊ दण्डित हुनु पर्यो। भोलि यसरी नै कालो मोसो लगाउने हो भनेदेखि त यसले यसलाई लगाइदिन्छ, उसले उसलाई लगाइदिन्छ, त्यो त अन्त्यमा गएर आफैले आफ्नो अनुहारमा कालो पोते जस्तो हुन्छ। त्यसरी हेर्दाखेरि हाम्रो अवस्था ठिक छैन। सरकारले सुधार्नुपर्ने कुराहरू धेरै छन्। म अपेक्षा गर्छु भोलि एक वर्ष पुग्दैछ ओली सरकारको, यो एक वर्षलाई सही तरिकाले समीक्षा गरेर बाँकी 3-4 महिनाको जे अवधि छ उहाँको त्यो अझ उन्नत किसिमले गर्नुहुनेछ र यी गुनासाहरूलाई निराकरण गरेर व्यवस्थालाई बलियो बनाउनुहुनेछ। होइन भने आलोचना र विवादहरू जारी नै रहन्छन्, उहाँहरूको बदनामी अझ बढेर जान्छ। मुख्य कुरा चाहिँ हामीहरूले दुःख पाउँछौँ, त्यो चाहिँ हामी डिजर्भ गर्दैनौँ। हामीले सुख पाउनुपर्छ, हामीले रोजगारी पाउनुपर्छ, सुशासन हुनुपर्छ, समृद्धि हुनुपर्छ, रोजगारीको दायरा बढ्नुपर्छ। यसमा बढीको कुनै गुन्जाइस हुँदैन। योभन्दा बढी नेपाली जनताले माफ दिन सक्ने स्थिति छैन। यदि त्यस्तो भएन भनेदेखि त्यसको परिणाम उहाँहरू आफैले बेहोर्नु पर्ने हुन्छ। हामीले भनेर केही हुँदैन, त्यो त प्रष्टै छ। तर समस्या के पऱ्यो भने त्यो अप्रिय स्थिति पनि हामीले नै बेहोर्नुपर्छ। यो चाहिँ मैले देख्दा चिन्ताको कुरा छ। यति भनेर म विश्राम लिन चाहन्छु। म अपेक्षा गर्छु कुनै प्रश्न बाँकी छैन होला। धन्यवाद।